हामी भर्खरै अलमोस्ट 2 महिनाको सगरमाथाको आरोहण पछाडि चितवन आइपुगेका छौँ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसलाई thank you so much. So हामी अहिले कामी रिता शेर्पा, जसले आफ्नो कीर्तिमान 22औँ चोटि थियो, उहाँले 23औँ चोटि चढेर 24औँ चोटि जुन कीर्तिमान बनाएर आउनुभएको छ, यो हामी सबैको लागि गर्वको कुरा हो। र तपाईँहरूले जुन अहिले अध्ययनको लागि भनौँ अथवा जुन यहाँ प्रयासहरू भइरहेको छ, यहाँहरू सबैलाई शुभकामना र आयोजकलाई धेरै धेरै धन्यवाद। Bye.
Thank you very much. Now, I would like
धन्यवाद। आज यहाँ मलाई अभिनन्दन गर्नुभएकोमा यहाँका चितवनका सबै स्टुडेन्ट र यहाँ उपस्थित हुनुभएका सबैजनालाई अनि पत्रकारहरू सबैलाई म शेर्पा समुदायको तर्फबाट र म मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मेरो यसपालिको चितवनको भिजिट मेरो फर्स्ट क्यामेरा त्यो मेरो विनोद भाइ, मेरो क्यामेराम्यान भाइले चाहिँ मेरो चाहिँ यसपालि सगरमाथाको डकुमेन्ट्री बनाउँदैछ भन्ने सिलसिलामा चाहिँ मैले चाहिँ विनोद भाइसँग भेट्ने मौका पाएँ र विनोदजीले चाहिँ मलाई कामीजी, तपाईँले चाहिँ चितवन पुग्नुभयो भनेर भन्दा मैले चाहिँ भाइ, म सगरमाथामा व्यस्त भएर चाहिँ अहिलेसम्म टुरिज्म भिसा भए पनि म चितवनमा चाहिँ अहिलेसम्म पुगेको छैन गरिदिनुकोमा धेरै धेरै खुसी र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि एजुकेसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो र हामीलाई पनि बिना एजुकेसनदेखि भएर चाहिँ अलिकति साह्रो पर्छ। एजुकेसनको तर्फबाट चाहिँ धेरै एजुकेसनतिर धेरै ध्यान दिनुपर्ने रहेछ र मैले पनि सोचेको एजुकेसन पनि चाहिने पनि रहेछ भन्ने सोचहरू राखेर यसमा चाहिँ के छ भने हामी पनि एउटा माउन्टेनको चाहिँ एउटा क्याप्टन भन्छ, हामी एउटा माउन्टेनको क्याप्टन नै हो। हामीले चाहिँ अब तपाईँहरू स्कुल पढ्ने जस्तै शिशु क्लासदेखि चाहिँ हामीले चाहिँ पद लिँदै लिँदै जानुपर्छ। हामीले पनि मैले पनि यसै गरेर माउन्टेनमा चाहिँ म पनि एउटा माउन्टेनको चाहिँ क्याप्टन भइरहेको छु अहिले। अनि यहाँहरूलाई पनि केही माउन्टेनहरू चढ्न इच्छुक हुनुहुन्छ भने, केही सिपहरू चाहियो भने, केही ट्रेनिङहरू चाहियो भने सम्पर्क गर्नुहोस् र म प्रत्यक्ष तपाईँहरूलाई चाहिँ दिन सक्नेछु। र आज यहाँ मलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ आज मलाई welcome र उ गरिदिनुकोमा यहाँ चितवनका सबैजना साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू र यहाँका सबै जनप्रतिनिधिहरूलाई म मेरो हृदयदेखि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र म यही मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
Mount Everest for 23rd time. May I please have a huge round of applause again for him? Now, I would like to request the CEO of Expert Education and Visa Services, Mr. Sanjeev Sharma, to have some
आजको प्रोग्रामको बारेमा हामीले कस्तो खाले प्रोग्राम गरेका हौँ, तपाईँहरूलाई कुन खाले इन्फर्मेसन दिन प्रोग्राम गरेको बारेमा म के भन्न चाहन्छु। म धेरै लामो पकाएर भन्न चाहेन। सर्वप्रथम चाहिँ हाम्रो कामी रिता शेर्पाजीलाई धेरै धेरै बधाई छ। 24 चोटि सगरमाथा, 24 times climbing Mount Everest. एकचोटि चढ्नु एउटा मान्छेको ड्रिम हुन्छ भने 24 चोटि चढ्नु भनेको सफलताको एउटा प्रतीकको रूपमा मान्नुपर्छ। हामी सबै आज एउटा हामीले करियरको प्लान गर्न आएका छौँ। Let's plan your career together जुन हाम्रो मोटो छ, त्यसमा उहाँबाट पनि सिक्नुपर्ने कुराहरू के छ भने मेन कुरा सक्सेस भन्ने कुरा के हो। उहाँले 24 चोटि चढ्ने बेला कतिचोटि फेलियर पनि भयो होला, तर उहाँले हार नखाइकन 24 चोटि एउटा वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएको छ। हामी सबैले पनि आज यो अपर्च्युनिटीहरूलाई, आज जुन हामीले पाएको अपर्च्युनिटी, जुन इन्फर्मेसन सेसन पाएका छौँ, सबै विद्यार्थीहरूलाई हामी यो प्रत्येक वर्ष लास्ट 14 वर्षदेखि एभ्री इयर 4 टाइम्स हामीले स्टुडेन्टहरूलाई एउटा यो रिसर्च प्लेटफर्म क्रिएट गरिरहेका छौँ। त्यसमा आज 14वटा इन्स्टिट्युसनहरू अस्ट्रेलियाबाट नै आउनुभएको छ, कति उहाँहरूको रेप्रेजेन्टेटिभ आउनुभएको छ।
मेरो फर्स्ट चाहिँ 1994मा चढेको फर्स्ट टाइम चाहिँ।
अलिक चर्को बोलिदिनु।
अलि पछाडि हाल्नु।
अहिले चाहिँ मैले चाहिँ यसपालि चाहिँ मैले मे 15मा र मे 21मा गरेर दुई मैले चाहिँ 24।
अवस्थाको चित्रण गरिदिनु न।
पहिला अलिकति हिउँ बढी थियो र अहिले चाहिँ हाम्रो अब ग्लोबल वार्मिङको उसले गर्दाखेरि सबै हिउँ पग्लेर चाहिँ अहिले बढी जस्तो डुङ्गा निस्केको छ। र पहिले हामी चढ्दाखेरि पहिला 1994तिर चाहिँ हाम्रो क्लाइम्बिङ सम्बन्धी भने चाहिँ क्लाइम्बिङ गियर राम्रो पनि भेट्दैन थियो र अहिले चाहिँ के छ भने चाहिँ क्लाइम्बिङ गियर सम्बन्धी अहिले चाहिँ भन्नु पऱ्यो भने एकदम नयाँ र एकदम टेक्निकली हल्का र सजिलो सजिलो खालको आएर चाहिँ टेक्निकली गियरहरूमा चाहिँ अहिले सजिलो आएछ र एभरेस्ट चढ्नु चाहिँ अहिले अलिकति गाह्रो भएको छ, डुङ्गा बढी निस्केर।
पहिला चढ्दा कति समय लाग्थ्यो, अहिले कति कति समयमा चढिसक्नु?
पहिले चढ्दा र अहिले चढ्दा समय त अब त्यही हामीले समय लिने भनेको नि हामीले 2 महिना लाग्छ हामी शेर्पाहरूले काम गर्ने चाहिँ। अब विदेशीहरूलाई चाहिँ त्यही 1 महिना होइन, अब अहिले पनि त्यही छ। र अब पहिला चाहिँ के छ भने चाहिँ अब पहिला चाहिँ वेदर सम्बन्धी केही थियो ज्ञानहरू छैन, वेदर फोकस भन्ने चलन छैन। पहिला हामीले चाहिँ 2000सम्म चाहिँ के छ भने हामीले तारा हेरेर चढ्न जान्थ्यौँ। अहिले चाहिँ वेदर फोकस छ र किनभने चाहिँ अहिले चाहिँ वेदरले अब सबै कुरा छ्याङलाई नै हप्ता दिन अगाडि दिन्छ, यति हावा चल्छ, यति यो दिन चाहिँ डुमिन्छ, यो दिन हिउँ पर्छ भन्ने। त्यही भएर अहिले चाहिँ वेदर फोकसले गर्दा पनि अलिकति सजिलो चाहिँ त्यहाँबाट पनि भएको छ।
जान आउनु गरेर 2 महिना कि जान 2 महिना आउनु 2 महिना कि जान आउनु?
जान आउन 2 महिना त्यो चाहिँ हामी शेर्पालाई लाग्छ। अब विदेशीलाई चाहिँ विदेशीलाई त हामीले चाहिँ हाइकिङ गर्नुपर्छ अल्टिच्युडको लागि होइन, हामीले डाइरेक्ट लाने होइन। अब हामीले चाहिँ यहाँबाट लगेर चाहिँ लुक्ला एयरपोर्टमा झारेर त्यहाँबाट त्यहाँ 5-6 घन्टा 5-6 घन्टाको ऊ गरेर चाहिँ हामीले 7 दिनमा बेस क्याम्प पुऱ्याउँछौँ। हाई अल्टिच्युड झम्दै झम्दै होइन, त्यहाँबाट चाहिँ बेस क्याम्पमा हामीले चाहिँ 2-3 दिन रेस्ट गरेर चाहिँ हामीले चाहिँ फेरि त्यहाँबाट चाहिँ हामीले चाहिँ क्याम्प 1 हुँदै क्याम्प 2 हुँदै क्याम्प 3सम्म माथि 7000 मिटरसम्म लगेर चाहिँ फेरि बेस क्याम्प ब्याक झार्छौँ। अनि त्यहाँबाट रेस्ट गरेर चाहिँ अनि हामी शेर्पाहरूले चाहिँ माथि टुप्पासम्म चाहिँ डोरी टाँगेर बाटो खोल्छौँ। अनि त्यहाँबाट मात्र उनीहरू विदेशीलाई लगेर चाहिँ हामीले चाहिँ
सुरुमा कति वर्षको उमेरमा चढ्नुभयो तपाईँले, अहिले कति वर्ष हुनुभयो होइन?
मैले सुरुमा चाहिँ म 24 वर्ष थियो मेरो फर्स्ट एभरेस्ट समिट हुँदाखेरि। अनि अहिले चाहिँ म अहिले 24 चोटिमा चाहिँ म अहिले 49 वर्ष छु।
त्यो जस्तो तपाईँ 2400 पल्ट चढेर विश्व कीर्तिमान बनाउनु भयो, त्यो पहिलोचोटि चढ्दा र अहिले चढ्दामा तपाईँलाई चाहिँ मान्छेले हेर्ने दृष्टिकोण चाहिँ के छ अहिले सरकारले कस्तो?
दृष्टिकोण चाहिँ अब विदेशमा हो भने विदेशीहरूले चाहिँ राम्रो छ, हाम्रो नेपालमा चाहिँ अलिकति हाम्रो गभर्मेन्टको चाहिँ क्यारलेसै छ। यो अरू क्षेत्रमा चाहिँ अहिले चाहिँ भनौँ भने हाम्रो गभर्मेन्टले चाहिँ सरकारले चाहिँ केही हेरेको छैन, मलाई मात्र होइन।
अनि के अरे त्यो भन्दा नि अनि के अरे विजय।
हजुर,
एकछिन भन न। ए
अनि त्यही गभर्मेन्टले यो सेक्टरमा केही गरेको छैन र केही हेरेको छैन। अब भनौँ भने गभर्मेन्टले यो सेक्टरमा चाहिँ अब एउटा सरसफाइतिर हाम्रो हिमाल, अब नेपालको हिमाल र लाई चाहिँ अलिकति व्यवहार गरेर सरसफाइतिर पनि ध्यान दिएन। उनीहरू चाहिँ नेपाल सरकारले के भन्छ रोल्टी मात्र खाने मात्र विचार गरेर, किनभने हामीलाई बाहिरका देशमा गयो भने चाहिँ नेपाल भनेर चिन्दैन थियो, दुईवटा नामले मात्रै चिन्छ, कि त सगरमाथा कि त शेर्पा, त्यो दुईवटा नामले मात्रै हामी नेपाल भनेर चिन्छौँ। त्यसरी यो हाम्रो देशका नेपालहरू र शेर्पा आरोहीहरूलाई चाहिँ सरकारले अलिकति मान गर्नुपर्ने हो। त यसमा चाहिँ सरकार भएर चाहिँ केही भएको छैन अहिलेसम्म,
तपाईँलाई त्यति सम्मान गरेको छैन है?
केही पनि भएको छैन अहिले। मलाई मात्र होइन, म भन्दा पनि वर्ल्ड रेकर्ड पहिला हाम्रो शेर्पाहरू धेरै छ, उनीहरू पनि भएन। त्यही भएर अब तेन्जिङ शेर्पा त हाम्रो भनौँ भने हाम्रो शेर्पा हो, इन्डियनले किनेर लग्यो होइन। हाम्रो नेपालको चाहिँ गभर्मेन्ट कमजोर भएको कारणले हो त।
त्यो एकपटक चढ्दा कति जति खर्च लाग्छ तपाईँलाई?
विदेशीले हो भने टन्न लाग्छ, हामी नेपालीले चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरू नेपाली चढ्ने हो भने चाहिँ हाम्रो रोयल्टी अलिकति 50% हामीलाई नै ऊ छ, कम छ। हामीले चाहिँ तपाईँहरू मेम्बरसिप गरेर आफै मेम्बर भएर चढ्नुहुन्छ भने नेपालीलाई चाहिँ 75,000 हामीले चाहिँ रोयल्टी तिर्नुपर्छ। अनि आफ्नो इक्विपमेन्ट आफ्नो लुगाहरू जोगाउनु पऱ्यो होइन। अनि यताउता 15-20 लाख लाग्छ तपाईँहरू नेपाली चढ्नुलाई, 15, 20, 25सम्म होइन। विदेशीले त अब 40 लाखदेखि 65 लाखसम्म लाग्छ।
त्यो तपाईँको एउटा घटना सुनाइदिनु, कस्तो जाने बेलामा त्यस्तो अलिकति सम्झना लायक घटना हुन्छ नि तपाईँको।
दुःख अथवा के परेको अलिकति कथा
सम्झना भन्नाले चाहिँ मलाई मेरो अहिलेसम्म चाहिँ म मेरो चढ्ने पो मैले फर्स्ट मौका पो 2014मा मैले टुप्पोमा चढ्ने मौका, नत्र म 2002देखि नै मैले यो सगरमाथाको क्लाइम्बिङमा गयो। त्यहाँबाट गएर चाहिँ मैले चाहिँ 2014 2014मा चाहिँ माथि आइसफल, खुम्बु आइसफल भनेर चाहिँ तपाईँहरूलाई थाहा छैन, त्यहाँ खुम्बु आइसफल भत्केर चाहिँ 16जना हाम्रो नेपाली एकैचोटि एकै ठाउँमा चाहिँ मर्दाखेरि चाहिँ उनीहरूको ऊ निधन हुँदाखेरि चाहिँ मेरो मनमा चाहिँ एकदम दुःख लाग्यो र अब यो काम चाहिँ धेरै गर्नु हुँदैन रहेछ, अब यो कामलाई चाहिँ छोड्नु पर्ने रहेछ भनेर मनमा सोचेको थियो। र अझै पनि म त्यो ठाउँमा पुग्यो भने कस्तो मेरो आँखाबाट आँसु आउँछ। त्यो ठाउँमा आयो भने मेरो आफ्नै दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरू, हाम्रो आफन्तहरू, अब आफ्नै साथीभाइहरू गुमेको सोचले गर्दा त्यो ठाउँमा पुग्दाखेरि आज पनि त्यो बेलाको सम्झना जलजल आउँछ र त्यो बेला चाहिँ म कस्तो कस्तो मनमा कस्तो कस्तो दुखी लाग्छ।
जस्तो तपाईँले त्यो सब भन्नुभयो, त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो देखिन्छ त्यहाँ? नेपाली धेरैजनाको शव देखिन्छ कि के छ त्यो अवस्था?
अहिले सब छैन, त्यो सबहरू सबै हामीले चाहिँ निकालेर चाहिँ आफ्नो आफ्नो परिवारलाई चाहिँ जिम्मा दियौँ। र अहिले पनि यस्तो हुन्छ, सगरमाथामा चाहिँ अहिले मान्छे बित्ने बित्तिकै हामीले चाहिँ माथि छोड्नु मिल्दैन। जुन कम्पनीबाट गयो कम्पनीको मान्छेले नै हामीले चाहिँ रेस्क्यु गरेर त्यसको बोडीलाई चाहिँ हामीले चाहिँ तानेर सम्बन्धित व्यक्तिलाई चाहिँ बुझाउन दिन्छौँ र बुझाउनु पनि पर्छ। हाम्रो अहिले सरकारी नियमै त्यस्तो छ। सब ल्याउनलाई करोडौँ खर्च हुन्छ।
के खास कारण चाहिँ के हो?
तपाईँको चाहिँ त्यो डिस्टेन्स हेरेर हुन्छ। तपाईँको अब कुनै कुनै अब लासमा माथि समिट मुनि हुन्छ, टपको मुनितिर, त्यो किनभने त्यहाँ टपको मुनिबाट तान्नलाई चाहिँ शेर्पालाई अक्सिजन दिनु पऱ्यो, शेर्पालाई इक्विपमेन्ट दिनु पऱ्यो। किनभने एउटा अक्सी बोतलकै तपाईँको बोर्नु मात्र होइन, त्यहाँ अक्सिजन किन्दाखेरि चाहिँ अक्सिजन किनेर मात्र होइन, त्यसलाई रेगुलेटर चाहिन्छ, त्यसलाई मास्क चाहिन्छ। त्यो एउटा अक्सिजनको 4500 जस $450 पर्छ भने त्यो रेगुलर मास्कको 450 अनि रेगुलरको 450, त्यहाँ 1350 60 त्यो $1450 पर्नु आउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई एउटा अक्सिजनले पुग्दैन। त्यो लास तान्नेलाई चाहिँ एक दुईजना गएर चाहिँ बोकेर ल्याउने होइन, त्यहाँ चाहिँ त्यहाँ एउटा लास तान्नेलाई कम्तीमा पनि 6जना चाहिन्छ।
कतिजना लाग्छ, कतिजनाले ल्याउँछ?
त्यही भएर त्यसलाई चाहिँ एकदम रिस्की पनि हुन्छ। फेरि त्यो आफू त्यहाँ ट्रेनिङ प्राप्त नभएकोहरू भयो भने चाहिँ त्यो आफू पनि जानु सक्ने भएकोले चाहिँ त्यसमा चाहिँ रिस्की भएर चाहिँ त्यो बोडी तान्नु, लास बोडी तान्नलाई चाहिँ अलिक बढी पैसै खर्च लाग्छ।
त्यो जस्तो अब तपाईँ 24औँ पटक चढ्नुभयो होइन, अब फेरि त्यस्तो प्लान छ कि के छ अब?
हजुर, मेरो चाहिँ अब नेक्स्ट इयर म मेरो 50 वर्ष पनि पुग्छ। नेक्स्ट इयर चाहिँ मेरो चाहिँ 25 चोटि पुरा चाहिँ मैले चाहिँ एउटा सिल्भर जुब्लीको उपलक्ष्यमा मेरो एउटा जीवनी कहानी, अब मेरो शेर्पा कम्युनिटीको र म आफ्नो लागि एउटा जीवनी कहानी किताब लेखाउने चाहिँ मेरो चाहिँ चाहना चाहिँ त्यही छ।
त्यो कस्तो कस्तो मान्छेहरू कसरी मर्छन् त्यो, के कारणले मर्छन्, त्यो मर्ने कारण के हो?
मान्छे मर्ने बढी जस्तो जिती र हाई अल्टिच्युड पचाउनु नसकेर।
त्यो पहिले चेक गरेको हुँदैन अथवा के हुन्छ, कसरी हुन्छ?
पहिले चेक गर्ने नि, चेक गरेर जिउ ठिकै भयो भने हाई अल्टिच्युड भनेको कुरा चाहिँ तपाईँको जाँदै जाँदै नै लाग्ने हो। त्यो आफ्नो जिउ ठिक भयो भने अब त्यो हाई अल्टिच्युड भन्ने कुरा चाहिँ तपाईँको हिँड्दा हिँड्दै नै लाग्ने हो। पहिला ठिक छ र अहिले ठिक छैन भनेर हामी चाहिँ बोल्न सक्दैन।
त्यसको अरू उपाय केही हुँदैन?
त्यसमा उपाय भन्दा नि हाई अल्टिच्युड लाग्ने बित्तिकै थाहा पाउने बित्तिकै हामीले चाहिँ लोमा चढाउने हो।
के हुन्छ त्यो मान्छे रिँगाटा लाग्ने झर्ने?
त्यो मान्छे दुई थरीको हुन्छ, एउटा ह्याप्स र ह्याच भन्ने हुन्छ, ह्याप्स र ह्याच भन्ने हुन्छ। ह्याच भयो भने चाहिँ त्यो मान्छे पागल हुन्छ, अनि ऊ भयो भने चाहिँ त्यो मान्छेको अनुहार सुनेर आएर अनि ओठहरू निलो भएर आउँछ, अनि यो छातीमा चाहिँ फोक्सोमा पानी जमेर मर्छ एउटा चाहिँ। त्यो हाई अल्टिच्युड दुई किसिमको हुन्छ, त्यसलाई ह्याप्स र ह्याच भन्छ। त्यो चाहिँ हामी गाइडहरू चाहिँ प्रत्यक्ष हामीले चाहिँ मेडिकल सम्बन्धी कोर्स लिनुपर्छ, अनि मेडिकल कोर्स लिएर चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ।
कतिजनाको अनुहारै डढेको अथवा यो खाएको औँला खाएको देखिन्छ, यो के हो त्यो खास?
त्यो औँला खानेहरू चाहिँ आफ्नो केयरलेसले हो।
अनुहार पनि कालो।
किन खुट्टाको औँला खाने अब हातको औँला खाने भने चाहिँ आफै कमजोर, आफ्नो लुगा तातो नलागेर हो, त्यो चाहिँ आफ्नै कमजोर कि।
पहिलाको भन्दा अहिले सगरमाथा फोहोर भन्ने कुरो आएको थियो, त्यो कस्तो?
फोहोर त छ अहिले, किन कुराकानी किन छैन भने फोहोर त डङ्कुर छ अहिले। सगरमाथालाई चाहिँ अब विदेशीहरूले चाहिँ अब रबिस डम्पिङ पनि बन्नु थालेको छ होइन। त्यसको बारेमा चाहिँ पोहोर नै मैले अब हाम्रो सरकारसँग चाहिँ धेरै कुरा उचालेर चाहिँ सरसफाइतिर ध्यान दिनुपर्छ। $11,000 एकजनाको मात्रै लिएर रोल्टी मात्रै लिएर खाएर बस्ने होइन, हिमाल सफा गर्नुपर्छ। यो सम्बन्धी मैले धेरैको हामी गाइडरहरूसँग मैले पनि कुरा आयो, हाम्रो गाइडरहरू सबै हामी सल्लाह गरेर कुरा उठाएर चाहिँ यसपालि चाहिँ अलिकति सफाइ गरौँ, तर यसपालि पनि राम्रो सफाइ चाहिँ भएको छैन।
मतलब अभियान सुरु गरेको छ, सफा गर्ने अभियान चाहिँ सुरु गरेको छ।
हजुर हजुर, अभियान चाहिँ सुरु गरौँ, तर अभियान सुरु गर्नु अनुसार
त्यसको लागि बजेट पनि चाहिन्छ होला, खर्च पनि धेरै हुन्छ, सरकारले छुट्याउनु पर्यो कि बाहिरी डोनेसन हुनु पर्यो कि होइन?
बजेट लाग्छ, बजेट धेरै लाग्छ। हजुर, धेरै त्यसमा चाहिँ बजेट धेरै लाग्छ। थोरै बजेटले चाहिँ त्यो सफाइ हुँदैन, त्यसमा चाहिँ 4-5 करोड नै लाग्छ।
सगरमाथा फोहोर भयो भने त विदेशी आउँदैन नि त, हाम्रो इन्कम त कम हुन्छ, त्यसलाई के
त्यही हो, अब त्यसलाई चाहिँ सरकारले ध्यान दिनुपर्छ। सरकारले अब ध्यान नदिइकन अब हिजो अस्ति अब तपाईँहरूले पनि सुन्नुभयो होला न्युजतिर, अब ट्राफिक जामले चाहिँ मान्छे मऱ्यो भनेर इन्टरनेसनल न्युजहरूमा दिनु थाल्यो।
हो?
त्यो ट्राफिक जामले मान्छे मरेको होइन, त्यो चाहिँ नेपालमा चाहिँ एउटा टुरिज्म सेक्टरलाई चाहिँ बाधा पर्ने गरेर लेखेको। त्यस्तो न्युजहरूलाई चाहिँ सरकारले चाहिँ ऊ गरेर त्यस्तो दिने मान्छेलाई चाहिँ अलिकति सम्झाउनु सक्नुपर्ने हाम्रो सरकारको खुबी हुनुपर्छ क्या।
तपाईँको अरू परिवारमा को को चढ्नुभयो,
मेरो परिवारमा भनौँ भने म चाहिँ यो सेक्टरमा कसरी लाग्यो भने चाहिँ मैले चाहिँ 12 वर्षदेखि कुली बोकेर चाहिँ मैले यो सेक्टरमा काम गरेँ। र मेरो बुवा चाहिँ थामे गाउँको चाहिँ पहिलो गाइड भनौँ सरदार हो त्यहाँको।
के नाम भन्नु
मेरो बुवाको नाम सरदार पाला भन्छ कर्मचारीले, मेरो बाउको नाम चाहिँ सरदार मिङमा छ।
अहिले हुनुहुन्न?
अहिले हुन्छ मेरो बुवा, आज पनि म भन्नु पनि तगडा छ, मेरो बुवा हटकटा नै छ। अहिले मेरो बुवाले चाहिँ अब 10 वर्ष जति भयो रिटायर भएको। अनि मेरो दाइ चाहिँ इन्टरनेसनल गाइड फर्स्ट नेपाली र अहिले 7 कन्टिनेन्ट्समा 7 एसियाको सबभन्दा ठुलो ठुलो हिमाल सबभन्दा पहिला चढ्ने पनि मेरो दाइ, 7 समिट गर्ने पनि मेरो दाइ ठाकुर रिता शेर्पा।
के नाम अरे?
मेरो दाइ र म चाहिँ 17 चोटि एभरेस्ट को समिटसँगै गरेँ।
आङपार।
र मैले अहिले मेरो दाइले चाहिँ सगरमाथा चढ्नु छोडेर चाहिँ बेस क्याम्प लिड गर्नुहुन्छ। उहाँले चाहिँ विदेशमा चाहिँ अहिले लिडिङ नै गर्छ। तर हामी सबै विदेशीबाट आउनेदेखि विदेशको प्लेनदेखि लिएर हेरौँ न, सबैलाई चाहिँ विदेशीको पैसा करोडौँ खर्च भएर आएको पैसा चाहिँ हाम्रो नेपालमा चाहिँ फाल्छ। र हामी नेपालीलाई चाहिँ इन्कम सोर्स चाहिँ अलि सेल्फ हुन्छ भन्ने सोच।
तपाईँले एउटा टुरिस्ट लगेको कति मतलब पाउनुहुन्छ?
अहिले मेरो कुरो गर्नु पऱ्यो भने चाहिँ म चाहिँ अहिले 7 समिट ट्याक्स मार्फत काम गर्छु। म 2 वर्ष भयो। मेरो चाहिँ वर्षमा $30,000 हो। मेरो चाहिँ सगरमाथा एकचोटि गयो भने चाहिँ मलाई $20,000 हो।
एकचोटिको $20,000 पाउनुहुन्छ।
हजुर, मलाई चाहिँ वर्षको चाहिँ $30,000 हो मेरो अहिले मेरो चार्ज चाहिँ स्यालेरी।
स्यालेरी चाहिँ
अब मैले एभरेस्टको सगरमाथा एकचोटि चढ्नु गयो भने चाहिँ मलाई $20 लाख पाउँछ।
अरू बाहिरबाट चढ्यो भने 20,000, अफिसबाट चढ्यो भने 30,000 के?
मेरो अफिसको चाहिँ अफिसबाट नै हो, मेरो अफिसबाट चढ्ने चाहिँ मलाई चाहिँ $20,000 चाहिँ मेरो सगरमाथाको छ एग्रिमेन्टमा।
छुट्टै खर्च भयो, टिप्स भयो एग्रिमेन्ट
अनि वर्षमा चाहिँ मलाई चाहिँ 30,000 दिएको छ। अनि त्यसमा मैले दुईवटा हिमाल चढ्ने हो। दुईवटा हिमालमा चाहिँ मनासलु र सगरमाथा पर्छ हाम्रो चाहिँ। त्यो भयो कि अब फेरि मैले अर्को हिमाल पनि चढ्छु। अर्को हिमाल गयो भने फेरि मलाई भत्ता र त्यो अर्को शुल्क बेग्लै उनीहरूले व्यवस्था गर्नुपर्छ।
मनासलु चढ्नुहुन्छ, अर्कोको धौलागिरी होला के हो,
हजुर, अर्को मनासलु, अर्को हामीले चाहिँ सानो 6,000 7,000 मिटरको हिमाल धेरै चढ्छौँ। अहिले हामीले अस्ति भर्खर मैले रसियाको एल्ब्रुस पनि चढेर आयो।
रसियामा।
हजुर, त्यही भएर त्यस्तो छ।
त्यहाँको टुरिस्टलाई लिएर जानुभएको?
हाम्रो टुरिस्टले लगेर गएको छौँ।